वडा नम्बर 4 मा हाम्रो दाई र कमान सिंहहरू गफ गर्दै गरेको एकछिन भिडियो छ।
ए यो त सबै हिउँ नै हो नि त यस्तो होइन, हिउँ नै हो। अब यहाँदेखि चाहिँ हेली पनि
होइन नि, यो भाग ए माथि चाहिन, अनि मुनि पो इन्च त नि हाम्रो।
त्यही त, यो भाग त सबै हिउँ नै हिउँ छ नि त होइन। अनि यो यहाँ चाहिँ ठुल्ठुलो भिरहरू छ होइन, ठुल्ठुलो भिर, त्यो अब के भन्नु, त्यो कल्पनाभन्दा बाहिरको भिरहरू। त्यहाँदेखि यतिको चाहिँ यति त्यो वन मान्छे खेल्ने बस्ने ओर चाहिँ यहाँ धेरै प्रमाणहरू यहाँ धेरै भेटिएको छ कि हो, त्यो हो कि
ए
विश्व प्रख्यातमा पनि पर्छ नि त मानसरोवर,
हो धेरै नै। अब जस्तै अब एउटा याक एन्ड यति भयो भन्छ नि होइन, तिनीहरू हो, तिनीहरू पनि यतातिर ऊ गर्ने हो, त्यो यति ऊहरू होइन, अदृश्य मान्छेहरू हो, त्यस्तोहरू सबै यतातिर धेरै प्रमाण भेटिसक्यो।
अदृश्य मान्छे भन्छ नि।
अब हाम्रो सगरमाथा त यहाँ त छ,
होइन नि, सगरमाथा यहाँ हो र यहाँ पो त सगरमाथा त यहाँ हो, यो सगरमाथा त।
ए हो यहाँ छ। यहाँदेखिको यो पाकिस्तान यतादेखि यो पाकिस्तानदेखि आएको हिउँको सबै उता हाम्रो त यहाँ माथिसम्म छ नि त, हो कि होइन?
हो, माउन्ट एभरेस्ट भनेको अब विश्वको नै सबैभन्दा अग्लो होइन त?
हो त्यस्तो हो कि
एभरेस्ट अग्लो 8848 मिटर अग्लो,
सबैभन्दा त
अहिले त बढ्दैछ भन्छ,
अझै पनि बढ्दैछ। अब त्यो त एउटा एकदमै
तर अहिलेसम्मको गणना त्यही 8848 हो।
होइन, पोहोर परार साल गरेको त्यसको मापन गरेको त्योभन्दा घटेको छैन, घटेको छैन।
होइन,
त्यसै कारणले गर्दाखेरि
सेकेन्डमा फेरि मकालु हिमाल हाम्रैमा छ नि।
राष्ट्रगान
मकालु हिमाल फेरि हाम्रो घरदेखि
व्याकुल माइला प्रदीप कुमार राई होइन त, उहाँले लेखिएको यो राष्ट्रगान अति नै शब्दहरू पनि चयन गरेर लेखेको छ र सम्पूर्ण नेपालमा बसोबासो गर्ने जाति भाषा धर्म लिङ्गलाई समेटेर सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूको रगतले स्वातन्त्र्य अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
प्रदीप
बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अति नै सुन्दर मिठो शब्दले कोरिएको यो अहिले वडा नम्बर 4 मा हाम्रो वडा अध्यक्ष धनबहादुर राई को
कहिले आउनुभयो तपाईँ काठमाडौँ?
अगुवाईमा जुन यो एकदमै के भन्छ यसलाई राष्ट्र विभूतिहरूको यहाँनिर चाहिँ
यस्तै
ल्याउनु
ढुङ्गामा खोपिएर कलाले ढुङ्गे कलामा चाहिँ अब यसरी खोपिएकोहरू छ।
मलाई दिनु है। अब त्यो
जस्तै हाम्रो अहिले दाई
भाइलाई त मिलाएर दिनु नि,
मिलादिएस्, 1 लाख देऊ भनिसके।
देवकुमार राई
30-40 हजार
कुलदीप हो, चिन्दैन देवकुमार भन्दाखेरि।
जसरी यहाँ आएर चाहिँ ए कुलदीप राई र हाम्रो कमान सिंह भाइले एउटा टेलिसिरियल उहाँहरूले खेलिरहेको छ, यो पनि सबैले हेरिदिनु होला, अति नै राम्रो छ।
ठिक भएन?
र त्यसै कारणले गर्दा पनि मैले एउटा यो मेरो सानो भ्लगमा चाहिँ के छ भनेदेखि सधैँ पनि मैले भन्ने गरेको छु, हर्क साम्पाङ निकट म बाङ्दे
पखेटा पढाउँदा अलिकति गयो,
त्यो मेमोरी चाहिँ मलाई चाहिन्छ कि, मलाई त्यहाँ धेरै धेरै छ कि,
लिम्के र धरानमा भएको विकासको कुरोहरू चाहिँ म
मेमोरी मैले भेटेको ठुलो तनावमा छु क्या।
त्यो चाहिँ खोजेर निकाल।
सम्प्रेषण तपाईँहरू समक्ष ल्याउने गर्छु।
मैले अलिअलि हार्ड डिस्कमा राखेको थिएँ, हार्ड डिस्क पनि बिग्रिदियो क्या फेरि मेरो।
त्यो मेमोरी तिमीले नै कुन कहाँ लगाएको छौ कि त्यो त्यो त्यस्तो नगर, त्यहाँ मेरो धेरै छ धेरै।
हो त्यो त त्यसो त मैसँग थियो।
अब तिमीले 20-30 हजारमा म के अरे ड्रोन माग्नु लाज हुँदैन?
अब दाइले दिएको त हो नि त्यो।
म जुवाडे हो र लायो भनेर जुवा खेल्नु।
दाइले भाइले लु ए भाइ गरी खाऊ ए, गरी खाऊ ए।
यो पनि एउटा सानो टेलिसिरियल जस्तै है, हाम्रो कमान सिंह भाइ र हाम्रो
अब ड्रोन त्यो मिनी भयो भने त मिनी 2 है, 20-30 हजारमा लाज हुँदैन।
कोही बेला
यही मुख लिएर यही मुखले माग्छु।
कोही कोही बेला अनि यसो लु मलाई नि दिनु भन्दाखेरि भइहाल्छ।
त्यो पनि अब के अरे न्यू इन्टरटेनमेन्टको प्रोपाइटर अनि कमान सिंह राई,
के हो
कमान सिंह राई अहिले नयाँ टेलिसिरियल पनि अब खेलिरहेको छ,
त्यही त नि अब सिरियलको हिरो है,
हिरो हो त, एकदम एकदमै।
सबै अब दाताहरूले दिएर नै म आज यो ठाउँमा पुगेको हो नि त।
अनेक परेको
म पनि
त्यो के अरे ड्रोन मिनी 2 चाहिँ फेरि 20-30 हजारमा दिनु अरे, लाज हुँदैन।
20-30 हजार पनि मसँग तत्काल छैन किस्तामा नि
ठिङ्गाबारीबाट हाम्रो थुलुङ कृष्ण कुमारी बहिनी पनि आउनुभएको छ, उहाँले पनि अवलोकन
होइन। अब दाइले भाइले त्यति त सहयोग गर्नुपर्ने हो कि भन्ने नि मेरो।
त्यो त हुँदैन। सहयोग गर्दा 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 यहाँ
गरिरहेको छ यो दृश्यहरूलाई।
मलाई गर्नुभयो त तपाईँले?
हत्तु भएको छ। व्यक्तिलाई गरेर हुन्छ, व्यक्तिलाई गर्ने हो,
मैले अब यो
व्यक्तिले सहयोग माग्यो भने त ऋण पो हुन्छ त भाइ।
सन्दुकको यो ढुङ्गे कलामा
मैले म्यासेज
व्यक्तिलाई त सहयोग गर्ने नै होइन नि, उल्टा आफूलाई के खान्छ, त्यो त ऋण पो हुन्छ त नि।
ढुङ्गामा खोपेर निकालेको आकृति, यो आँखा, उहाँ चाहिँ एकदम आँखा
कि कसो सर भन्नुहोस् त?
लु न लु, अब त्यो चाहिँ मलाई तपाईँले उपलब्ध गराइदिनु।
जुन उपचार गर्दै गरेको यहाँनिर ढुङ्गे कलामा उतारेको छ।
उपलब्ध त छँदैछ नि।
लैजाऊ।
तपाईँले देख्न सक्नुहुनेछ। र शोभाले पनि यो अवलोकन गरिरहेको छ, तपाईँलाई मैले देखाइरहेको छु। अब यहाँनिर यो ढुङ्गे कला अति नै राम्रो र सुन्दर दृश्य
नभएर पो त यहाँ पैसा नभएर तपाईँलाई म बुहार्थेँ।
अब मसँग के छैन, गोप्रो पनि छ, स्टिल क्यामेरा 60D
ढुङ्गामा खोपिएको यो कला तपाईँहरू समक्ष मैले देखाइरहेको छु।
60D।
यसरी राष्ट्र विभूतिहरू नै यो ढुङ्गामा खोपिनेछ भनेर पहिला नै हाम्रो वडा अध्यक्षले भनिसक्नु भएको थियो र तपाईँहरूले
त्यसले चाहिँ 14
13 त लन्च हुँदैछ,
हेर्नु सक्नुहुनेछ। मैले
तपाईँको 10 जस्तो आएको छैन।
यति राम्रो राम्रो
होइन,
आकृति निकालेर ढुङ्गामा
14 त आएको छैन नि त दाइ, 14 आएको छैन, 13 मात्रै आएको।
यहाँ खोप्ने क्रममा जारी छ। यहाँनिर तपाईँको यो अझै खोप्दै गरेको दृश्यहरू थुप्रै छ। यहाँनिर
गोप्रो 14 हो म अहिले भने तिमीलाई फोटो।
तपाईँको नि त्यो गोप्रो के अरे मैले 14 आउनुभन्दा पहिले नै
हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले देखाउँदै ल्याइरहेको छु। अहिले यो खोप्ने क्रममा जारी छ। यो अब पुरा यो आकृति निस्किसकेपछि अझै सुन्दर देखिनेछ। र यसरी यो वडा नम्बर 4 का अध्यक्ष धर्मबहादुर राईज्यूको अगुवाईमा यो कलाहरू यहाँनिर ढुङ्गामा खोपिएको कलाहरू छ। लाइक सब्सक्राइब। म बाङ्दे लिम्के हजुरहरू समक्ष म बेला बेला आउने गर्छु। यो दृश्य अवलोकन गर्दै तपाईँहरू समक्ष ल्याउने मैले प्रयासहरू गरिरहेको छु। र मेरो भ्लगमा चाहिँ तपाईँको
तपाईँले एउटा नेपालले किनेको नि हौ दाइ, हङकङबाट सस्तो भयो। सबैभन्दा इलेक्ट्रिक सामान हङकङमा सस्तो हो,
प्राकृतिक र सत्य तथ्यहरू मात्रै म निकाल्ने गर्छु।
हङकङमा सस्तो छ क्या इलेक्ट्रिक सामानहरू चाहिँ।
सस्तो हो, ट्याक्स लाग्दैन नि त। होइन, अब तिमीलाई त मेरो के अरे ड्रोन नेपालमा किन्नु पऱ्यो भने 2.5 लाख कसरी पर्दैन, कसरी पर्दैन?
ढुङ्गामा आकृतिहरू निकाल्ने क्रममा जारी नै छ। अझै पनि थुप्रै थुप्रै निकाल्न बाँकी रहेको छ र तपाईँहरू समक्ष म देखाउने नै छु। यहाँ पनि खोपिँदै गरेको यो दृश्य ढुङ्गामा तपाईँहरू समक्ष म फेरि जोडिनेछु। र यो ढुङ्गाहरू चाहिँ फेरि यसमा खोपिनको लागि चाहिँ यो तयारी अवस्थामा अझै कसको खोपिनेछ भनेर यो सार्वजनिक भइसकेको छैन र बिस्तारै हुनेछ। र महावीर पुनको यहाँनिर देख्न सक्नुहुनेछ। यसरी पक्कै पनि तपाईँहरू पनि यस ठाउँमा वडा नम्बर 4 मा अवलोकन गर्न सक्नुहुनेछ। उहाँ हुनुहुन्छ कुलमान घिसिङ, मैले अघि पनि देखाएको थिएँ। यो बल्ब देख्ने बित्तिकै बत्ती उज्यालो रोशनी अँध्यारोलाई एउटा सुन्दर बनाउनुको लागि, उज्यालो बनाउनुको लागि चाहिँ जुन रोशनी छ, बत्ती छ, कुलमान घिसिङले चाहिँ नेपालमा लोड सेडिङ चाहिँ अन्त्य गरेको। र वडा नम्बर 4 भनेर जुन तपाईँलाई मैले भनिरहेको थिएँ र 4 कसरी चिनिन्छ भनेर चाहिँ यहाँनिर 4 भनेर चाहिँ यहाँनिर सिमेन्टद्वारा कङ्क्रिट ढलाईद्वारा चाहिँ निर्माण गरिरहेको दृश्य पनि तपाईँहरू समक्ष मैले ल्याएको छु। र यसरी
त्यसो भए खरिदिन्छु त तिमीलाई।
के हुन्छ भने नि त्यसले भर्खर निकाल्ने बित्तिकै घट्छ क्या, जति त
मेरो चिनो हुन्छ, पछि मरेर गएपछि पनि यस्तो थिएछ यो भनेर
र यहाँ चाहिँ फोटो सेसन हुँदैछ। थुलुङ कृष्ण कुमारी र सौभाग्यमाला राई उहाँहरू दुईजनाको फोटो सेसन।
कम्प्युटर बनाएर राख्दैछु मेरो सामानहरू। अब
हाम्रो दुईजना पनि खिचिदिनु त यो। खै मुढा मुढा त्यो कमान कुको बाटो ल्याउनु।
र उहाँ चाहिँ यो
यो घडीको प्राइस हेर त,
वडा नम्बर 4 यो गाउँ बसाउने
यो घडीको प्राइस हेर त।
त्यो मुढाइ ल्याउनु न, मुढा त्यो चाहिँ उसलाई
मान्यज्यू हुनुहुन्छ। उहाँको पनि यो ढुङ्गाको कलामा चाहिँ आकृति खोपेर चाहिँ यसरी निकालिएको छ। र यो 4 नम्बर वडा चाहिँ उहाँले चाहिँ पहिला
यहाँ लेखेको छ यो सबै यहाँ
साइले दाजु आउनु है फोटो खिच्नु।
धेरै अगाडि बसाएको थियो अरे र त्यसै कारणले गर्दाखेरि उहाँको चाहिँ यो ढुङ्गामा चाहिँ आकृति खोपेर निकालेर यहाँनिर राखेको छ।
अहिले तर कमान ठिक भएन खिच्नु।
यो
कस्तो गरम हौ आमामा, नसकिने रहेछ।
यहाँ तल छ।
खै कसले खिचिदिने दाजु?
एकछिन म यहाँ
दाजु यहाँ आउनु।
एकछिन है।
यसको त हुन्छ नि त,
र उहाँहरू चाहिँ यहाँ एउटा क्याम्प जस्तो राखेर बस्नुभएको छ।
तपाईँको घडी
अहिले यो खोप्ने हाम्रो
यहाँ देख्दिनँ कि म,
यो घडी हो,
उहाँहरू चाहिँ कारिगरहरू चाहिँ उहाँ आउनुहुन्छ र त्यसै कारणले गर्दा पनि
टुडो वाच यसको
यहाँ देख्दिनँ कि यहाँ तल।